नेपाल ट्रक यातायात व्यवसायी महासंघको प्रदेश स्तरीय बैठक दाङको लमहीमा सम्पन्न भएको छ। बैठकमा भारतीय ट्रकको अतिक्रमण, सरकारबाट निर्धारित भाडा प्राप्ती हुन नसक्नु, सबै क्षेत्रमा तौलपुल सुचारू हुन नसक्नु प्रमुख समस्याको रूपमा खडा भएको निष्कर्ष निकालिएको छ। कार्यक्रममा बोल्दै प्रदेश बैठकका प्रमुख अतिथि नेपाल ट्रक यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले अहिले नेपाल सरकारले मालवाहक सवारीका लागि भाडा तोके पनि ओभरलोडकै कारण नेपाली ट्रक व्यवसायीले न्यूनतम भाडा दर पनि पाउन नसकेको र लुम्बिनी प्रदेश सरकारले हालसम्म पनि प्रदेश नियमावली बनाउन नसक्दा समस्या खडा भएको आरोप समेत लगाए।
अहिलेसम्म प्रदेश नियमावली बनेको छैन। प्रदेश नियमावलीमा एउटा अरू केही नभए पनि इन्डियन गाडीको जुन ठुलो मुद्दा उठेको छ, इन्डियन गाडी हामी माल नपाएर बस्ने, इन्डियाले गाडी पनि बेच्ने, टायर पनि बेच्ने, सबै चिज बेच्ने, अनि त्यसपछि त्यही हामीभन्दा चाहिँ के अरे 20 लाख सस्तो हुने गाडीले अनि माल बोकिदिने र 3 करोड नेपालको जनसङ्ख्याभन्दा 3 करोड 72 लाख भारतमा चाहिँ मालवाहक ट्रकहरू गुगल सर्च गर्दाखेरि भेटिन्छ। तिनी 3 करोड 72 लाख गाडी नेपालमा चाहिँ 72 घन्टा चाहिँ खुलामा चढेपछि अनि हाम्रो गाडीहरूले के गर्ने? यो चाहिँ यति कुरा पनि हाम्रो सरकारले बुझाउन नसक्ने, सधैँ इन्डियाको गुलामी गरेर हिँड्ने र त्यसको चाहिँ हामी सङ्घ संस्थाहरूले एउटा प्याकेज ल्याउँछौँ र ठुलो सञ्जाल र जालले चाहिँ जालोले हामी चाहिँ फेरि भोग गर्ने। र यो प्रदेश नम्बर 3ले चाहिँ एउटा चाहिँ त्यो विषयमा एउटा चाहिँ के अरे यातायात नियमावली बनाउन चाँडै सफल भयो र प्रदेश नम्बर 3ले बनाएको नियमावलीमा टन वाइज जरिमाना गर्ने र चाहिँ जतिको माल बोकेर ल्याएछ 1 टनको 10,000 भाडा छ भने 10,000 जरिमाना, 2 टन बढी बोकेर आएछ 20,000 जरिमाना, 3 टन बोकेर छ 30,000 जरिमाना। र त्यसरी गर्दाखेरि त्यो चाहिँ नियमावलीलाई त्यहाँ तर तत्काल चाहिँ त्यहाँ पनि हामी महासङ्घ लगायत हामी डेलिगेसन गइयो, नारायण संस्था त्यताका संस्थाहरूलाई समेत डेलिगेसन गइयो र त्यहाँ चाँडै सफल भयो। र तर पनि हाम्रो चाहिँ यो अन्धो भइरहेको छ, यो चाहिँ लुम्बिनी प्रदेश बहिरो भइरहेको छ, अहिलेसम्म देखेको छैन।
ट्रक व्यवसायी महासंघका लुम्बिनी प्रदेश संयोजक एम प्रसाद पाण्डेले अहिलेको अवस्थामा व्यवसायी नै धरापमा पर्नुको मुख्य कारण नै भारतीय ट्रक भएको बताए। हामी भारतमा 20 लाख पर्ने मालवाहक सवारी साधन नेपाल ल्याउँदा 65-70 लाख खर्च गरेर ल्याउने गर्दछौँ, तर 1500 ट्राफिक जरिमानाको भरमा भारतीय सवारी निर्बाध रूपमा नेपालभर दौडिँदा यो अवस्था आइपुगेको बताए।
यो वास्तवमै चाहिँ हामीले एउटा चाहिँ के हो भन्दा यो व्यवसाय धाराशाही हुनुको कारण ट्रक भारतीय गाडी मेन चाहिँ नि भारतीय गाडीहरूको निर्बाध रूपमा 1500 ट्राफिकले काटेर लाइसेन्स प्राप्त गरेर नेपाल अधिराज्यभरि ओहोरदोहोर गरेको कारणले गर्दाखेरिमा तपाईँको चाहिँ नेपाली गाडी पुरा पूर्ण रूपमा धाराशाही भएको। फेरि यिनी कारणहरू के छन् भन्दा तपाईँको उहाँबाट गाडी ल्याउँदाखेरिमा त्यो गाडीलाई जम्मा मूल्य चाहिँ तपाईँको 20 लाख पर्छ पनि यहाँ 65-65 लाख रुपियाँ मूल्य पर्छ। र तिनको जुन बनाउने कराउनुहरू हुन्छन्, गाडीका इन्जिनहरू हुन्छन्, टायरहरू हुन्छन्। यहाँ हाम्रो टायर किन्दाखेरि चाहिँ हामीले 40,000 पर्छ एउटा टायरलाई भने उहाँ उनीहरूले टायर किन्दाखेरि त्यही टायरलाई 15-16 हजार पर्छ। र यिनै गाडी आएर निर्बाध रूपमा चलिदिँदाखेरिमा यो व्यवस्थापन यो ट्रक व्यवसाय धाराशाही भएको कारणले प्रदेश 5बाट चाहिँ नि मैले जुन हाम्रो महासङ्घ अन्तर्गतको प्रदेश 5बाट अब हामीले प्रदेशमा पनि के छ भन्दा लुम्बिनी प्रदेशमा यो हाम्रो जरिमानाको कारण चाहिँ जरिमाना इन्डियन गाडी अथवा नेपाली गाडी जुन भारतीय गाडी र हाम्रो नेपाली गाडीहरू छन् तिनी सामान बोक्ने गाडीहरूमा टनको आधारमा चाहिँ नि जस्तो चाहिँ हाम्रो 3 नम्बर प्रदेशमा चाहिँ नि 35,000 70,000सम्म चाहिँ जरिमाना तोक्ने व्यवस्था गरेको छ भने हाम्रोमा जम्मा 3,000 व्यवस्था गरेको छ। त्यसैमा पनि हाम्रो त ट्राफिकले 1500 काटेपछि काठमाडौँसम्मलाई प्रमाणपत्र इन्डियन गाडीलाई। फेरि एउटा के छ भन्दा नेपाली गाडीको विषयमा तपाईँको ठाउँ ठाउँमा जस्तो चनौटा काट्यो भने लमाइमा काटिदिन्छ, तर इन्डियन गाडीलाई निर्बाध रूपमा एक ठाउँ काटेपछि भन्सार काटेपछि एकैचोटि इन्डियन जाने व्यवस्था छ। र चाहिँ नि करका व्यवस्थाहरू छन्, हामीले टिडिएस तिर्छौँ, हामीले माल बोकेको कर तिर्छौँ, सम्पूर्ण तिर्छौँ, तर इन्डियन गाडीले कर सर केही नतिर्कन निर्बाध रूपमा गर्ने हुँदाखेरिमा यसको लागि चाहिँ।
त्यस्तै राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी समितिका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले भारतीय ओभरलोडका कारण नेपालतर्फ सडक, पुल लगायतका भौतिक संरचनाको क्षति मात्र नभई आफूहरूको पेसा सङ्कटमा परेको बताए।
हामी व्यवसायहरू कसरी पलायन हुँदै गइरहेका छौँ र यसको लागि हामीहरूले के गर्नुपर्छ? भारतीय गाडीहरूको दादागिरी लगायत हामी आफै व्यवसायहरूले त्यसलाई कुन दर्जामा कुन ठाउँमा राख्नुपर्ने हो, हामी कुन ठाउँमा बस्नुपर्ने हो, त्यो कुरालाई मनन गर्न जरुरी छ। हामी कुन अवस्थामा पुगिसकेका छौँ, व्यवसाय कुन अवस्थामा पुगिसकेका छ, सबैले मनन गर्नुभएको छ। तर भए पनि हामीहरूले त्यसलाई कसरी अगाडि बढ्ने, व्यवसायको हक र हितको लागि कसरी अगाडि बढ्ने भन्ने चिज सोच्न।
बैठकमा भारतीय ट्रकको अतिक्रमण, सरकारले निर्धारण गरेको ढुवानी भाडा दर प्राप्ति हुन नसक्नु, लुम्बिनी प्रदेश सरकारले यातायात नियमावली निर्माणको लागि दबाब दिने, दुर्घटना हितकोष प्रभावकारी रूपमा परिचालनको विषयमा छलफल गरिएको छ। लुम्बिनी प्रदेश सहित गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका ट्रक व्यवसायीहरूको सहभागिता रहेको थियो। बैठकले भारतीय ट्रकको अतिक्रमण रोक्न तिनै तहको सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको छ। यसका साथै भन्सार क्षेत्रमा लोडिङ बहिष्कारसम्मका कार्य गर्न सक्ने भन्दै चेतावनी समेत दिएको छ। सरकारले तोकेको भाडा दर प्राप्तिका लागि व्यावसायिक एकता र राज्यको निकायलाई नै खबरदारी गर्ने निर्णय गरेको छ। शिवराज खनाल, राज्य टेलिभिजन, दाङ।